ल अब चाहिँ हामी निस्केको है। सो पानी परिरहेछ झमझमी। पानी परे पनि अब पानी परेको छैन कि उतातिर भनेर हामी जाँदैछौँ। सो हाम्रो साथमा हुनुहुन्छ मिस रविना थापा।
हेलो।
साथमा
ल घरबाट चाहिँ निस्किनु लाग्यो अब कहाँसम्म पुग्छ।
ल चढ्नुहोस् त। सबै बत्तीहरू सबै निभा हो सानो, साँचोहरू सबै राम्ररी, लाइनहरू सबै, ग्यासहरू
सबै मिलाएको ग्यास। पुरै मिलाएको ग्यास।
अलिक पछाडि बस्नु पर्ला होइन। अनि त्यसपछि त्यो ब्याग चाहिँ त्यहाँ टक्क माथि राख्नु पर्ला। ल भिडियो रेकर्ड भइरहेछ, मेरो पनि आउने गरी
ल ल तपाईँको पनि
हामी चाहिँ यो नालाको बाटो हुँदै जाँदैछौँ। हामी चाहिँ अब एकैचोटि बनेपा निस्किन्छौँ है त।
1 hour later.
Wow, कस्तो राम्रो भ्यू हेर्नु न, त्यो आकाश खुलेको होइन, यस्तो राम्रो देखाएको छ है। यस्तो आकाश खुलिसक्यो त्यही पनि पानी रोकिँदैन, बाटो चाहिँ खत्तम छ।
बाटो त पुरै अफरोड छ नि।
अझै अहिले अफरोड त मेन अफरोड त आउँदैछ है। म चाहिँ त्यो आकाशलाई हेरिरहेको छु कि कस्तो बवाल छ आकाश, हेर्नु त। वाउ,
पाँचखाल आइपुगेको छौँ। यो चाहिँ पाँचखाल बजार हो, हेर्न सक्नुहुन्छ। छ है पाँचखाल बजार। ल है, यहाँ चाहिँ हामी चाहिँ यो पाँचखाल आइपुगेको छौँ। अनि यहाँ चाहिँ बाइक धुन लाउनु भएको छ। अनि बाइक फोहोर भयो अरे धेरै, अनि त्यही भएर चाहिँ बाइक धुन लाउनु भएको छ। अब चाहिँ हामी यहाँ बाइक धुन्छौँ, अनि त्यस पछाडि चाहिँ हामी जान्छौँ।
त्यो
यहाँ चाहिँ बाइक धुने कार्यक्रम हो यहाँ। अब हामी यहाँ बाइक धोइसके पछाडि चाहिँ अनि हामी जान्छौँ। यो चाहिँ पाँचखाल बजार हो है। ल यो दोलरघाट पुल आयो है।
दोलघाट पुल आयो है।
अब दोलरघाट पुल हेर्न सक्नुहुन्छ। यतापट्टि यस्तो छ अनि यतापट्टि यस्तो छ। ओ खोला त कत्रो ठुलो भएको रहेछ है। ल यहाँ चाहिँ विशेष गरी माछाहरू पाइन्छ है। आज चाहिँ मेरो चाहिँ व्रत हो, अनि त्यही भएर मैले चाहिँ केही खानु हुँदैन। त्यही भएर मैले केही नखाने भएर मेरो हस्बेन्ड पनि खासै खान पाउनु भएको छैन। फेरि हामी एकदमै ढिलो हिँड्यौँ नि त, अनि त्यही भएर पनि हामीले बिचबिचमा त्यस्तो रोकेको छैन होइन। घर पुग्न चाहिँ फेरि रात पर्छ भनेर चाहिँ हामीले बिचबिचमा चाहिँ रोकेको छैन है त।
जङ्गलको बाटो, चराको गीत, सूर्यको किरण, हावाको प्रीत, यात्रा यस्तो हो जुन सम्झनामा बस्छ, जसको स्वाद जीवनभरि रहन्छ, जसको स्वाद जीवनभरि रहन्छ। जहाँ हावा गुनगुनाउँछ, जहाँ नदी मुस्कुराउँछ, त्यही यात्रा नै खास लाग्छ। जहाँ मुटु रमाउँछ, त्यही यात्रा नै खास लाग्छ, जहाँ मुटु रमाउँछ। हरियाली जङ्गल, सिमसिमे झरी, यात्राको पलहरू सम्झना आउँछ जीवनभरि, यात्राको पलहरू सम्झना आउँछ जीवनभरि।
खाडीचौर आइपुगेको छ। अब तातोपानी जाने र चारिकोट जाने बाटो छुट्टिन्छ है। यहाँबाट चाहिँ तातोपानी जाने चाहिँ सिधै अगाडि हो भनेदेखि चारिकोट जाने चाहिँ हामी राइट साइड लाग्नुपर्ने हुन्छ।
अब हामी चाहिँ पहाड पहाड उक्लिनुपर्छ।
हामी चारिकोट जान चाहिँ पुरै पहाड पहाड उक्लिएर अनि एकदमै हाइटमा पुगेर अनि अलिकति तल झर्ने हो। खरीढुङ्गा भनेको चाहिँ एकदमै हाइटमा छ है। अब हामी यहाँबाट उता गयो भने चाहिँ तातो पानी पुग्थ्यौँ भने हामी यो पुल यता क्रस गरेर गइसके पछाडि चाहिँ हामी पुग्छौँ चारिकोट है त।
ओहो, खोला त कस्तो भएछ नि त।
सुनकोशी गाउँपालिका रहेछ है यहाँ अगाडि आइसके पछाडि। हजुरहरू चाहिँ यही बाटो हुँदै आउन सक्नुहुन्छ। अब यहाँबाट चाहिँ पुरै माथि जाने हो क्या हामी चाहिँ। अब माथि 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 नै हुन्छ। अनि माथि चाहिँ एकदम चिसो पनि हुन्छ, अलिकति जाडो जाडो नै हुन्छ है।
यहाँबाट त पुरै चिसो हुँदै जान्छ यहाँबाट।
अब चिसो हुँदै जान्छ।
आइज दाइ, बिस्कुटमा आएर रहेछन् गाइजहरूले। ल एउटा भिडियो दामी निकाल्नु त गाइजहरूसँग। तर दिनु त दाइ एउटा बिस्कुट। कुन खान्छ यसले? दुईटा 10टा दिनु न।
त्यही भने उनीहरू त कस्तो रेडी भएर आउँदो रहेछ, पुरै पुरै दौडिँदै आएको थिएँ।
रेडी भएर बस्यो अनि गाइजहरू। ए ओहो हो हो केटाहरू है, अब मासु छैन, अब बिस्कुट खाऊ।
ओहो हो, आहा, फेरि फेरि
ल ल ल पर्खियो, के गरौँ कसो गरौँ भइसक्यो यार बिचरा। ल ल ल ल ल जम्प हान्दै, ल जम्प जम्प, ओइ जम्प, उसले चाहिँ हान्छ।
ओ जम यसले चाहिँ हान्दो रहेछ। ऊ त्यो चाहिँ भर्खरको रहेछ नि त, अलि यो चाहिँ बुढो भइसक्यो होला।
ल जम्प जम्प, ओइ ल अलिक बुढो यो चाहिँ ज्याक रहेछ। ल ज्याक,
हो सबै फुट्यो, बिस्तारै हालिदिनु।
ल ओइ मुला, ल
ऊ भएर ओ बर्बाद हुन्छ।
ल ओए तालिम गरे जस्तो छ। अनि यसो अनि यसो सक्यो।
अब त्यो प्लास्टिक उता राखिदिनु।
यो घर पालेको तपाईँहरू पालेको हो, खतरा रहेछ है।
अब म भएर आउनु। चिया खान लागेको छौँ हामी चाहिँ। अब चिया खान्छौँ, बिस्कुट नै खाने, चिया नै खाने।
ठिक छ त। बाहिरको मौसम चाहिँ बवाल छ है। पानी छिटाइहाल्यो,
पानी त पर्न थालिहाल्यो। ओहो यति ठुलो पानी पऱ्यो।
पानी त खतरा पर्ने भयो नि त।
अब हामी बाटो हुँदै जाने हो। ल हामी चाहिँ यहाँ चारिकोट जाने बाटोमा छौँ, खाडी चौरभन्दा माथि चिया खान बसेको। तर यहाँ पानी पऱ्यो है भर्खरै। हिजो बेलुकादेखि पानी परेको थियो अनि आज आइन्छ जस्तो पनि लागेको थिएन मलाई चाहिँ। आइयो, 50-50 चान्स थियो कि आउने नआउने त्यस्तै भनेर। अनि मैले नै कर गरेर आएको हो खास होइन। अब हामी 1.5-2 घन्टामा पुग्छौँ होला घर चाहिँ। अनि त्यही हो साथीहरू। यहाँ चाहिँ छ है जिरी चाहिँ यहाँबाट 100 किलोमिटर छ, चारिकोट चाहिँ 50 किलोमिटर छ।
A few moments later.
ल हेर्न सक्नुहुन्छ है भ्यू, धेरै रात पर्न लागिसकेको छ। अनि अब हामी खरीढुङ्गा पुग्दाखेरि चाहिँ झमक्कै पर्छ जस्तो छ है। यति धेरै चिसो छ है, जाडो जाडो फिल भएको छ। उफ, यस्तो पुरै भिजेको छ, यस्तै छ।
अस्ति नै हामी दादाहरूसँग आउँदाखेरि चाहिँ यहीँ बसेको है। ल दादाहरूलाई पनि धेरै धेरै सम्झना छ। दादा यहीँ बसेको। यहाँबाट चाहिँ दोलखा जिल्ला सुरु भयो अनि हिलो नगरी पनि सुरु भयो। Welcome
ल welcome है त, welcome.
Welcome.
ओहो
ओहो welcome त डेन्जर रहेछ नि त,
welcome त अलिक कडै welcome रहेछ यार।
कडै welcome लाउनु नि। दोलखा यो चाहिँ भएन है, दोलखा जिल्लामा हजुरहरूलाई स्वागत छ भन्ने बित्तिकै यस्तो बाटो भएर भयो त। हेत्तेरिका
ए अनि खै के हो के हो यो?
स्वागत छ तर एकचोटि लडेर जाने हो के हो? बाटो चाहिँ खत्तम छ त्यहाँनिरको चाहिँ, फेरि यता चाहिँ ठिक छ क्या, फेरि खरीढुङ्गा यस्तो राम्रो छ फेरि। अस्ति नै स्कुटर बिग्रेर ऊ भएको पनि यहीँनिर हो, हालत खराब भएको थियो हाम्रो। त्यतिखेर हामीले त्यो राम्रोसँग भ्लग बनाउन पाएनौँ होइन, हाम्रो यस्तो बिजोग भएको थियो। त्यो भ्लग मान्छेहरूले हेरेको भए चाहिँ कडै हुन्थ्यो कि कडै होइन साना।
अँ है त्यो
12 बजे राति होइन त्यसरी हिँडेको 4-5 जना मात्र, त्यही पनि त्यो के के अरे के ऊ अरे राष्ट्रिय निकुञ्ज
अँ हामी यहाँ आउँदा त कति 10, 10:30 देखि भइसकेको थियो होला है, 9, 9:30। अब त हामी उहाँ कहाँ जाने भनेर तात्याएर त्यतिखेर फेरि आफ्नै के अरे
छोरोल्पा
झोरलुवाको तल के पो भन्ने ठाउँ कस्तो बिर्स्यो यार।
बेदी
होइन बेदिङ होइन के, यहाँबाट गएर बस्ने भनेको चाहिँ हामी कहाँ अरे
ए के अरे नामै बिर्सेँ, सिम गाउँ हो कि सिम गाउँ हो कि के गाउँ थियो समथिङ है, त्यही त के गाउँ हो त्यो थाहा भएन।
सिमटीभन्दा माथि के पो थियो हौ समथिङ समथिङ, त्यहाँ गएर बस्ने भनेको के को त्यहाँनिर त यहीँबाट जानु सकेको थिएन चिसोले है।
चिसोले यहीँबाट जान सकेको थिएन, राति 12 बजीसम्म लाइट बालेर हिँडेको होइन। त्यसको प्रपर त्यो भ्लग चाहिँ कसैले पनि बनाउन पाएनौँ हामीले होइन, आफ्नै बिजोग थियो भ्लग त के बनाउने भने जस्तो नि भयो। फेरि हामीसँग क्यामेराहरू त्यस्तो केही पनि थिएन, अनि चार्ज गर्ने ठाउँ पनि पाइन्छ पाइँदैन के पनि थाहा थिएन कि हामीलाई। अनि त्यही भएर चाहिँ हामीले त्यतिखेर भ्लग बनाएनौँ। तर त्यतिखेरको त्यो मोमेन्टको त्यो राति 12 बजीसम्म हिँडेको त्यो भ्लग बनाएको भए चाहिँ ढुक्कै भाइरल हुन्थ्यो क्या। त्यो भ्लग चाहिँ एकदमै उ थियो कि, तर त्यो हुन्छ नि सम्झिँदाखेरि पनि एडभेन्चर टाइपको
अब सानैले अब सानेको अब मरिमरि 2-3 दिनमा 2 भ्यू आउँछ, के भन्छ के फलोवर बनेका छु भनेर।
हाँ यार, बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
स्थिति हेर्न सक्नुहुन्छ। जाडो भएको छ, सडकको चाहिँ कति जाडो।
खरडुङ्गाको सुरु तपाईँको चाहिँ खरडुङ्गा बजार है, हामी खरडुङ्गा बजार आएको छौँ। एकदम बाबा हो र जन्टेस जन्टेस पनि बवाल भएको नि। के खस्यो भन्दैछ खोइ के रे
किरा खस्यो क्या
खोइ, ओहो त्यो त उत्तानो परेछ नि त,
कति ठुलो, कति ठुलो
खोइ उत्तानो परेछ।
आमा उडेर आउँछ यता।
ओहो ओहो त्यो कराउने किरा रहेछ नि त। जाडो हेर
जाडो
कस्तो चिसो क्या यो ठाउँमा,
लास्टै चिसो, जाडो महिना के अरे पुस माघमा आए जस्तो फिल भयो।
दामी दामी रहेछ यार यहाँनिर। ल ल हेर्नु है, यस्तो यो ओम लेखाएको रहेछ नाकको है, सब खरीको, यहाँ चाहिँ खरी ढुङ्गा भएर सब खरीको छ, यो सबै खरीको आइटमहरू रहेछ, एस्ट्रेहरू छ है, त्यस्तो शिवलिङ्ग। उहाँलाई त्यस्तो जाडो भएर दामी छ। यो केही होला यो समथिङ दामी लाग्यो क्या एस्ट्रेहरू।
ल हामी चाहिँ अब यो खरीढुङ्गामा चियाहरू खाएर चाहिँ अब चाहिँ जान लागेको छौँ। पानी परि नै रहेको छ अनि चिसो पनि एकदमै धेरै चिसो छ है। अब चाहिँ हेलमेट लाउनु पर्यो, के गर्नु हेलमेट लगायो भने बरु अलिअलि हुन्छ होइन।
हेलमेट लगाएन भने त खत्तम हुन्छ झन्। स्थिति यस्तो छ, यस्तो गर्ने हेलमेट। केही सामान छोड्यो कि छोडेन हेर्नुपर्छ है एकचोटि, त्यस पछाडि जानुपर्छ। आम्मा धुस्सु लगाएको कुस्सु गाह्रो भयो सानो। यसरी बोक्नु भएको अगाडि फ्रेमको भित्र ब्याग राखेर, ब्यागमा ल्यापटपहरू छ, अनि त्यही भएर चाहिँ अलिक सेभ गर्नु पऱ्यो नि त। अनि पानी परिरहेको छ, त्यही भएर चाहिँ अब चाहिँ हामी जान्छौँ त।
सब सामान हाल्यो।
के रे साना, यो जङ्गलमा बाघ आउँछ रे?
अँ यहाँ तल चरङ्गे खोलाको जङ्गलमा त बाघ आउँछ नि छ नि।
हामी चरङ्गे खोला आइसक्यो हो।
अब आउन आँट्यो।
खास चाहिँ भन्ने नै हो भने चाहिँ चारिकोट आउँदाखेरि चाहिँ अलि धेरै नाइट पारेर चाहिँ नआएकै राम्रो है,
अँ टाइममै हिँड्दा ठिक हो।
टाइममै हिँड्दा ठिक। म चाहिँ अलिकति जिद्दी छु, हट्टी छु म अलिकति, मलाई चाहिँ फेरि धेरै नै छु।
कति मात्र भन्छ
अनि कहीँ जाने भने चाहिँ मलाई जानै पर्छ, केही खाने भने चाहिँ मलाई खानै पर्छ, म त्यस्तै छु क्या अलि। अनि प्याकिङ गरेकै 3 दिन भइसकेको थियो, अनि त्यस पछाडि रेडी भएर बसिसकेको थिएँ म। पानी परेको परे परेको परे गर्छ पानी है। अनि अलिअलि सिमसिमे पानी पर्दाखेरि मैले जाम भनेको थिएँ, अनि हामी तल आएर पनि ब्याग बाँधेर पनि फेरि माथि नै फर्क्यौँ कि। अनि त्यस पछाडि अनि म चाहिँ अलिकति दुःखी भएको थिएँ, अनि त्यही भएर चाहिँ फेरि मेरो हस्बेन्डले चाहिँ जाम जाम भनेर लिएर आउनुभएको हो। अनि मेरै जिद्दीले गर्दाखेरि हो। हजुरहरू आउँदाखेरि चाहिँ समयमै आएको राम्रो है त। चारिकोटको मेन बजार चाहिँ यो हो है।
अब स्टार्ट हो।
अब स्टार्ट मेन चाहिँ स्टार्ट भयो। होटेलतिर जाने अगाडि गएर लेफ्ट लाग्छ, यहाँ चोकबाट चाहिँ ठ्याक्कै। यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ। सिधै गयो भने चाहिँ उता जिरीतिर जानुलाई चाहिँ सिधै जाने हो। यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ है त। हाम्रो घरसँग छ। कस्तो राम्रो छ है चारिकोट बजार।
हामी चाहिँ करिब 8, 8:30 बजीतिर चाहिँ घर पुग्यौँ। अनि त्यस पछाडि मैले अरू भिडियोहरू चाहिँ बनाउन सकिनँ है, एकदमै थकित पनि थियौँ। अनि प्लस हामी पानीले भिजेको पनि थियौँ। अनि के अरे खाडीचोरभन्दा माथि चाहिँ पानी परि नै रहेको थियो। अनि एकदमै राति पनि भयो, जङ्गलको बाटो एकदमै अन्धकार थियो। हजुरहरू आउँदाखेरि चाहिँ एकदमै टाइममै निस्किनु होला, अनि ताकि हजुरहरूलाई चाहिँ हामीलाई जस्तो दुःख नहोस् है त। म चाहिँ फेरि पनि यस्तो यस्तो भिडियोहरू लिएर आउनेछु। मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you so much, bye bye.